छ म सरिना। आज मिति 2082 माघ 18 गते आइतबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थानको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज श्री स्वस्थानी व्रतको समापनको दिन। हरेक वर्ष माघ शुक्ल पक्षमा विधिपूर्वक सम्पन्न हुने स्वस्थानी व्रत आज समापन गरिँदैछ। एक महिनासम्म चल्ने यो व्रतमा महिलाहरूले माता सरस्वतीको कथा सुनेर भजन कीर्तन गरी उपवास र पूजा अर्चनामा दिन बिताउने गर्छन्। स्वस्थानी व्रत धार्मिक श्रद्धा र मातृभक्तिको प्रतीक हो। परम्परा अनुसार यस व्रतको उद्देश्य परिवारको सुख, समृद्धि र छोराछोरीको दीर्घायु सुनिश्चित गर्नु हो। महिलाहरूले आफ्नो मनोकामना पूरा हुने विश्वासका साथ व्रत गर्ने गर्दछन्। व्रतको दौरानमा महिलाहरूले बिहान साँझ जल चढाउने, दीप प्रज्वलन गर्ने, आरती गर्ने, स्वस्थानी कथा वाचन गर्ने गर्दछन्। यस समयमा माछा मासु र अन्य अशुद्ध मानिएका खानेकुराहरू खान नहुने प्रचलन रहेको छ। कथा सुन्ने क्रममा श्रद्धालुहरूले माता स्वस्थानीप्रति आफ्नो भक्ति प्रकट गर्दै मनोकामना व्यक्त गर्दछन्। श्री स्वस्थानी व्रत गर्नेहरूले एक महिना लामो व्रत गर्ने गर्दछन्। यो व्रत गर्न महिलाहरू हरेक दिन साँझ स्वस्थानीको कथा सुन्दै पूजा गर्ने गर्दछन्। विधिपूर्वक एक महिना लामो गरिने पूजा आज समापन गरिँदैछ। आज समापनको दिन विशेष पूजाआजा गरिन्छ। यसरी माघ शुक्ल पक्षमा समापन हुने स्वस्थानी व्रत धार्मिक आस्था, मातृभक्ति र परिवारको समृद्धिको प्रतीकका रूपमा रहँदै आएको छ। यो कथा गोमाले महादेव पति पाऊँ भनेर व्रत सुरु गरेको भन्ने प्रचलन पनि रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको मौसम सामान्यतया चिसो रहेको छ। केही केही स्थानमा घाम लाग्ने, मौसम खुल्ने सम्भावना रहे पनि तराईका केही स्थानहरूमा बिहान र साँझको समयमा कुहिरो देखा पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली तथा पहाडी क्षेत्रहरूमा घाम लागे पनि बिहान र साँझको समयमा मौसम चिसो हुने अनुमान रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले अर्घा भगवती मन्दिरको चर्चा गर्नेछौँ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 9 मा अवस्थित अर्घा भगवती धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलका रूपमा परिचित छ। यो मन्दिर जिल्लामै मात्र नभई छिमेकी जिल्लाहरूबाट समेत श्रद्धालुहरू आउने प्रमुख तीर्थस्थलको रूपमा विकसित हुँदै आएको छ। मन्दिरमा स्थापना गरिएको भगवती देवीको विशाल मूर्तिले यहाँ आउने भक्तजनहरूको विशेष आकर्षण बढाएको छ। पहाडी क्षेत्रको शान्त वातावरणमा अवस्थित यस मन्दिरले धार्मिक आस्था र प्राकृतिक सौन्दर्यलाई एकसाथ जोडेको देखिन्छ। नियमित पूजाआजा, पाठ पूजा तथा विशेष धार्मिक अनुष्ठानका कारण मन्दिर सधैँ चहलपहलयुक्त रहिरहने गर्छ। विशेष गरी दसैँ, कोचा नवरात्रि, कोचा गरत पूर्णिमा तथा अन्य पर्वका अवसरमा मन्दिरमा ठूलो सङ्ख्यामा श्रद्धालुहरूको उपस्थिति रहने गर्छ। यी अवसरमा विभिन्न धार्मिक कार्यक्रम, भजन कीर्तन तथा परम्परागत नृत्य प्रस्तुत गर्ने गरिन्छ, जसले स्थानीय संस्कृति संरक्षणमा योगदान पुर्याउँदै आएको छ। हाल मन्दिर परिसरलाई व्यवस्थित बनाउने, पूर्वाधार विकास गर्ने तथा पर्यटक मैत्री संरचना निर्माण गर्ने प्रयासहरू भइरहेका छन्। सडक पहुँच, विश्राम स्थल तथा सरसफाई व्यवस्थापनमा सुधार हुँदै जाँदा धार्मिक पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। सफलताको बाटोमा आज हामीले चलचित्रकर्मी भुवन केसीको चर्चा गर्नेछौँ। नेपाली चलचित्रका एक सदाबहार हिरो भुवन केसी। उहाँको जन्म विक्रमसम्म 2013 भदौ 30 मा भएको हो। नेपालको चलचित्र र मनोरञ्जन क्षेत्रमा लामो समयदेखि चम्किलो व्यक्तिका रूपमा उहाँ रहिआउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकामा जन्म लिएर सानो उमेरदेखि नै रेडियो नेपालमा गायकका रूपमा आफ्नो कलाको यात्रा सुरु गर्नुभएको थियो, जहाँ उहाँले जागे सारा रात्रि र मायालु तिमी टाढा जस्ता गीतहरू गाउनुभयो।
उहाँले सरकारी मिडियाबाट गायनबाटै आफ्नो कलात्मक यात्राको प्रारम्भ गरेपछि 2040-41को आसपासमा चलचित्र जुनीबाट अभिनयमा प्रवेश गर्नुभयो। 2040-41मा रिलिज भएको सञ्जना फिल्मले उहाँलाई मुख्य हिरोको रूपमा स्थापित गरायो। त्यसपछि उहाँले कुसुमे रुमाल, सन्तान, कन्यादान, चिनो, दुई थोपा आँसु, दक्षिणा, करोडपति, नेपाली बाबु, सुपरस्टार लगायतका दर्जनौं सफल फिल्ममा अभिनय गर्दै नेपाली सिनेमालाई उत्कृष्टताको साथ सेवा दिनुभयो। भुवन केसीले निर्देशन र निर्माणमा पनि हाल लाग्नु भएको छ। उहाँले फिल्महरू निर्माण तथा निर्देशन गर्नुभएको छ। यसका लागि राष्ट्रिय चलचित्र पुरस्कारमा पनि उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँ नेपाली काङ्ग्रेसका सक्रिय नेता समेत हुनुहुन्छ र सन् 2022मा नेपाल चलचित्र विकास बोर्डका अध्यक्षमा नियुक्त भएर उहाँले चलचित्र बोर्डमा पनि काम गर्नुभएको छ। उहाँको कामले नयाँ पुस्तालाई अवसर र चलचित्र उद्योगलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।